भन्दा पनि यो न्यायालयले जुन गल्ती गरिराख्नु भएको छ नि, त्यो गल्तीलाई चाहिँ सच्याउनु पर्यो भनेर हामीले आज माग गरेका छौँ।
यो खास आज मात्रै हो कि कस्तो हो यो?
यो हामीले आज मात्र गरेका छौँ, यसको चाहिँ कन्टिन्युटी त छैन। अब पऱ्यो भने चाहिँ हामीले फेरि पनि गर्छौँ।
यस्तो गलत के न्यायले गलत गरिरहेको छ भन्नुभयो होइन, खास के आधारमा कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो यसमा?
जुन हजुरलाई थाहा छ, फागुन 14 गते जुन उहाँले उच्च अदालतबाट चाहिँ सफाइ दिने काम भयो नि पीडकलाई, पूर्ण बहादुर शाहालाई, अब त्यो पनि हो। त्यसका लगत्तै अरूहरूलाई पनि जति पनि यौन हिंसामा पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिलाउनु पर्यो। त्यसपछि त्यो केसमा चाहिँ उहाँ बाल के भन्छ बच्चा हुनुहुन्थ्यो, 18 वर्षभन्दा मुनिको हुनुहुन्थ्यो नि त। त्यसमा नवलपुर जिल्ला अदालतले चाहिँ उहाँलाई बाल यौन दुराचारको अभियोगमा 2.5 वर्षको फैसला सुनाउनु भएको थियो। तर यहाँबाट चाहिँ त्यो फैसलालाई चाहिँ बदर गर्नुभयो। यदि उहाँ गल्ती हुनुहुन्थेन भने चाहिँ उहाँलाई पूर्ण रूपमा त्यो बाल यौन दुराचार पनि लागु हुन्थ्यो नि त। तर उहाँ जुन पीडित हुनुहुन्छ, पीडित 18 वर्षभन्दा मुनिको हुनुहुन्छ। अनि हाम्रो यो मुलुकी आचार संहितामा फौजदारी कानुनमा चाहिँ दफा 282 18 वर्षभन्दा मुनिकोलाई जसरी पनि जुनसुकै हिसाबमा यदि त्यो बच्चाले, त्यो बालक हुन्छ कि केटा होस् या केटीले, 18 वर्षभन्दा मुनिकोले यौन सम्पर्कको लागि कन्सेन्ट दिन्छ भने त्यो कन्सेन्ट हुँदैन, त्यो सरासर चाहिँ बलात्कार हुन्छ भनेर भनेको छ। तर त्यसमा त्यो आधारलाई नै नमानिकन उहाँलाई सफाइ दिने काम भयो नि त। त्यसको विरुद्धमा पनि हामीले आज बोलेको। त्यसपछि अब आउने जति पनि फैसलाहरू हुन्छ, जति पनि यो केसहरू हुन्छ, हो त्योमा चाहिँ जुन पीडक पक्ष हुन्छ, पीडक पक्षले चाहिँ यो सफाइलाई, यो नजिरलाई हेरेर चाहिँ हामी सफाइ पाउनुपर्छ भनेर अरूहरू पीडकले यस्तो नगरोस् भन्नको लागि हामीले आज यो आवाज उठाएका हौँ।
एकछिन यहाँ बोल्नु। यो आन्दोलन
लागि चाहिँ आज हामीले विरोध भन्दा पनि यो न्यायालयले जुन गल्ती गरिराख्नु भएको छ नि, त्यो गल्तीलाई चाहिँ सच्याउनु पर्यो भनेर हामीले आज माग गरेका छौँ।
यो खास आज मात्रै हो कि कस्तो हो यो?
यो हामीले आज मात्र गरेका छौँ, यसको चाहिँ कन्टिन्युटी त छैन। अब पऱ्यो भने चाहिँ हामीले फेरि पनि गर्छौँ।
यस्तो गलत के न्यायले गलत गरिरहेको छ भन्नुभयो होइन, खास के आधारमा कस्तो हुनुपर्थ्यो, के हुनुपर्थ्यो यसमा?
जुन हजुरलाई थाहा छ, फागुन 14 गते जुन उहाँले उच्च अदालतबाट चाहिँ सफाइ दिने काम भयो नि पीडकलाई, पूर्ण बहादुर शाहालाई, अब त्यो पनि हो। त्यसका लगत्तै अरूहरूलाई पनि जति पनि यौन हिंसामा पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिलाउनु पर्यो। त्यसपछि त्यो केसमा चाहिँ उहाँ बाल के भन्छ बच्चा हुनुहुन्थ्यो, 18 वर्षभन्दा मुनिको हुनुहुन्थ्यो नि त। त्यसमा नवलपुर जिल्ला अदालतले चाहिँ उहाँलाई बाल यौन दुराचारको अभियोगमा 2.5 वर्षको फैसला सुनाउनु भएको थियो। तर यहाँबाट चाहिँ त्यो फैसलालाई चाहिँ बदर गर्नुभयो। यदि उहाँ गल्ती हुनुहुन्थेन भने चाहिँ उहाँलाई पूर्ण रूपमा त्यो बाल यौन दुराचार पनि लागु हुन्थ्यो नि त। तर उहाँ जुन पीडित हुनुहुन्छ, पीडित 18 वर्षभन्दा मुनिको हुनुहुन्छ। अनि हाम्रो यो मुलुकी आचार संहितामा फौजदारी कानुनमा चाहिँ दफा 282 18 वर्षभन्दा मुनिकोलाई जसरी पनि जुनसुकै हिसाबमा यदि त्यो बच्चाले, त्यो बालक हुन्छ कि केटा होस् या केटीले, 18 वर्षभन्दा मुनिकोले यौन सम्पर्कको लागि कन्सेन्ट दिन्छ भने त्यो कन्सेन्ट हुँदैन, त्यो सरासर चाहिँ बलात्कार हुन्छ भनेर भनेको छ। तर त्यसमा त्यो आधारलाई नै नमानिकन उहाँलाई सफाइ दिने काम भयो नि त। त्यसको विरुद्धमा पनि हामीले आज बोलेको। त्यसपछि अब आउने जति पनि फैसलाहरू हुन्छ, जति पनि यो केसहरू हुन्छ, हो त्योमा चाहिँ जुन पीडक पक्ष हुन्छ, पीडक पक्षले चाहिँ यो सफाइलाई, यो नजिरलाई हेरेर चाहिँ हामी सफाइ पाउनुपर्छ भनेर अरूहरू पीडकले यस्तो नगरोस् भन्नको लागि हामीले आज यो आवाज उठाएका हौँ।
एकछिन यहाँ बोल्नु। यो आन्दोलन।